यहाँहरू सबैलाई जय मसीह। जय मसीह। अघिल्लो हप्ता हामी यहाँ थिएनौँ, ओखलढुङ्गामा पुगेका थियौँ। तपाईँहरूले राम्रोसँग सङ्गति गर्नुभयो, धेरै धन्यवाद छ। आजको वचनतर्फ हामी जानेछौँ। आमेन। यो चाहिँ त्यति राम्रो भइरहेको छैन, अनि यसलाई अलिक बढी जोरदार प्रार्थना गर्नुपर्ने। हजुरहरूले प्रार्थना अलिक कम गर्नुभयो कि जस्तो छ। हुन्छ, हामी मत्तीको पुस्तकमा जाउँ र 24 अध्याय पल्टाउनेछौँ। मत्ती 24 अध्यायको हामी 1 पददेखि पढ्दै पढ्दै जानेछौँ है त। र यो घटना चाहिँ लुकाको पुस्तक 21 अध्यायको हामीले 5 देखि 24 पदसम्म हेऱ्यौँ भने त्यहाँ पनि पाउन सक्छौँ। मर्कुस 13 अध्यायको 1 देखि 27 मा पनि छ। मर्कुस 13 को 1 देखि 27 मा पनि छ, मात्र यूहन्नाको पुस्तकमा छैन। यहाँ पहिलो पद चाहिँ म मर्कुसबाट पढ्न जाँदैछु। मर्कुस 13 अध्यायको 1 पदलाई पढ्दैछु। अनि उहाँ मन्दिरबाट निस्कँदै गर्नुहुँदा उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, गुरुज्यू हेर्नुहोस्, कस्ता कस्ता किसिमका ढुङ्गाहरू र कस्ता कस्ता भवनहरू। हेर्नुहोस् त, यहाँ चेलाहरूले येशू ख्रीष्टलाई देखाउँदै भन्दैछन्, हेर्नुहोस् गुरुज्यू, कस्ता कस्ता किसिमका ढुङ्गाहरू अनि त्यसपछि कस्ता कस्ता भवनहरू। त्यो बेलामा ढुङ्गाहरू ओछ्याइएका बाटाहरू हुन्थे। पहिलो शताब्दीको कुरा हो यो। आज हामी 2000 वर्ष पछाडि छौँ। त्यतिखेर ठुल्ठुला रोम सहरहरूमा अनि यरुसलेममा अनि मुख्य मुख्य सहरहरूमा चाहिँ राजमार्गहरू हुन्थे र ती राजमार्गहरूमा ढुङ्गाहरू ओछ्याइएको हुन्थ्यो। अहिले पनि हामी त्यहाँ ओखलढुङ्गा भन्ने ठाउँमा अस्ति गएका थियौँ। माथि सदरमुकाममा जाने हो भने बाटोहरूमा ढुङ्गा ओछ्याइएको हुन्छ, राम्रोसँग ढुङ्गा ओछ्याएको। पछि मात्रै यो सिमेन्ट होइन, यो केमिकलहरूद्वारा बनाइयो अनि यसमा मिसाएर अरू कुराहरू, कङ्क्रिटहरू अरू मिसाएर चाहिँ ढलान गर्ने कुराहरू, पिच गर्ने कुराहरू त पछि आएको। त पहिला चाहिँ ढुङ्गा ओछ्याउने चलन थियो। अनि त्यहाँ राम्रा राम्रा ढुङ्गाहरूले बाटोहरू बनाएको, सिँढीहरू बनाएको। अनि त्यो देखेपछि चेलाहरूले भन्दैछन् येशू ख्रीष्टलाई, हेर्नुहोस् त प्रभु, कस्ता कस्ता चिल्ला राम्रा राम्रा ढुङ्गाहरू है। अनि ढुङ्गाकै छानो लगाउने घरमा पनि पहिला पहिला धनीहरूले मात्रै ढुङ्गाको छानो लगाउने गर्दथे होइन। पछि आएको हो यो च्यादरहरू जस्ताहरू, त्यस पछाडि हुँदै हुँदै अहिले मुन्डा घरहरू भन्थे, अझै यसलाई ढलानहरू गर्ने कुराहरू पछि आएको कुराहरू। भनेपछि यो ढुङ्गाहरू। त्यसपछि अर्को पनि भन्दैछन् उनीहरूले, के भन्दैछन् भने कस्तो राम्रा राम्रा भवनहरू, हेर्नुहोस् त प्रभु येशू भनेर भन्दैछन्। अनि यहाँ हामीले मर्कुस 13 को 1 मा पढ्यौँ यो, र मत्ती 24 को 1 देखि पनि फेरि पढौँ। अनि येशू बाहिर निस्केर मन्दिरबाट जानुभयो अनि उहाँका चेलाहरू उहाँलाई मन्दिरका बनावटहरू देखाउन उहाँ कहाँ आए। अब मन्दिरको बनावटहरू पनि देखाए उनीहरूले, भवनहरू पनि देखाए, बाटोहरू पनि, ढुङ्गाहरू पनि देखाए। अनि सँगै अब त्यो मन्दिरको बनावटहरूलाई पनि हेरेर येशूलाई चाहिँ चेलाहरूले भन्दैछ। चेलाहरूले देखेपछि येशूलाई थाहा छ त्यो सबै कुरा। अनि चेलाहरूले चाहिँ येशूलाई भन्दैछन्, यसरी भन्दैछन्, देखाउँदैछन् होइन। अनि 2 पदमा येशूले भन्नुहुन्छ, अनि येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू यी सबै कुराहरू देख्दैनौ? म तिमीहरूलाई साँचो भन्दछु, यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन जो फ्याँकिने छैन। यसको मतलब सबै फ्याँकिनेछन्, यो सबै ढुङ्गाहरू तहस नहस गरिनेछन्, यो सबै भाँचिनेछन्, यो सबै भत्किनेछन्। यो राम्रा राम्रा बुट्टाहरू भएका होस् कि सफा गरेर चिल्ला चिल्ला ढुङ्गाहरूद्वारा ओछ्याइएका बाटाहरू हुन् कि भवनहरू हुन् कि मन्दिरहरू हुन् कि सबै कुराहरू तहस नहस हुनेछन् भनेर प्रभुले भन्दै हुनुहुन्छ। शीर्षकमा नि यहाँ हेर्छौँ भने अन्तिम दिनका चिन्ह भनिएको छ। कहिलेका चिन्ह? अन्तिम दिनका चिन्ह। विश्वासी हामीले थाहा पाउनुपर्छ हामी अन्तिम समयमा बाँचिरहेका छौँ। अन्तिम समयमा याद गर्नुहोस्, तपाईँले धेरै योजनाहरू बनाउनु भएको होला, ताना बाना बनेर भन्छ नि, के के बनेर सफल बन्छु, यो गर्छु, त्यो गर्छु, ऊ गर्छु है, यस्तो गर्छु, फलानु सहरमा याकुबले भन्छन् जाउँला, व्यापार गरौँला, नाफा गरौँला होइन, यसो गरौँला, उसो गरौँलाहरू भन्नेहरू सुन। अब एकैछिनमा के हुनेछ? तिमीहरूको जीवन तुवालो हो, हावा हो, बाफ हो भनेर त्यहाँ याकुबले पनि लेख्दैछन्। भने पछाडि अन्तिम समयमा तपाईँहरू म बाँचिरहेका छु, यो पक्का हो। परमेश्वरको वचन बाइबलले यही कुरा भन्दछ। अनि त्यस्ता चिन्हहरू देखिँदैछन्। यही कुराहरू आज यो अध्यायमा हामी हेर्न गइरहेका छौँ र यसलाई पढौँ अझै हामी। येशूले 2 पदमा भन्नुभयो, के तिमीहरूलाई यी सबै कुराहरू देख्दैनौ? म तिमीहरूलाई साँचो भन्दछु, यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन जो फ्याँकिने छैन। अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ यसो भन्दै आए, हामीलाई भन्नुहोस् यी कुराहरू कहिले हुनेछन् त? त्यसो भए भन्नुहोस् यो कुरा कहिले हुनेछन् त भनेर चेलाहरूले एउटा जिज्ञासा, एउटा चासो दिएको हामी पाउन सक्छौँ। के हामी पनि चासो दिने मण्डली हौँ?
प्रभु येशूको वचन कहिले पूरा हुँदैछ, कसरी पूरा हुँदैछ, के हामी चासो दिन्छौँ? मानौँ यहाँ यस्तो हुँदैछ, प्रभु येशूका चेलाहरू येशू ख्रीष्टसँग बसेर ऱ्याप सेसन गर्न चाहँदैछन्, छलफल गर्न चाहँदैछन्, प्रभु हामीलाई भन्नुहोस्, हामीलाई के हामी पनि हरेक विषयमा बुझ्न चाहन्छौँ त त्यसको गहिराईलाई थाहा गर्न चाहन्छौँ? जो मुहानको नजिक, येशू ख्रीष्टको नजिक, परमेश्वरको वचनको नजिक रहन्छ, परमेश्वरका दासहरू सेवकहरू आत्मिक जनको नजिक रहन्छ, त्यस्ता मानिसहरूलाई परमेश्वरले त्यो कुराहरू बताउनुहुन्छ। नत्र त के हो के हो हामीलाई पनि थाहा छैन, हामी पनि अन्धधुन्द हिँडिरहेका, बाँचिरहेका, जिरहेका हुन सक्छौँ। त्यसै कारण यहाँ येशू ख्रीष्टका चेलाहरू येशू ख्रीष्टसँग नजिक बस्न चाहन्छन्, छलफल गर्न चाहन्छन्, बुझ्न चाहन्छन् र भन्दैछन्, अनि हामीलाई बताउनुहोस् भनेर भन्दैछन्। त्यही कुरा हामीले पढ्यौँ 3 पदमा, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछ अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ? प्रश्नहरू चेलाहरूले यहाँ गरे, तीनवटा प्रश्न गरे होइन र? पहिलो प्रश्न, यी कुराहरू कहिले हुनेछन् भने 3 पदमा अन्तिममा हेर्नुहोस्, यी कुराहरू कहिले हुनेछन्। दोस्रो प्रश्न, अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ, आगमनको विषयमा। तेस्रो चाहिँ संसारको अन्तको चिन्ह के हुनेछ भन्ने विषयमा यसरी चाहिँ प्रश्न गर्दैछ। 4 पदमा अनि येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, प्रभु येशूसँग सोध्नेहरूलाई, माग्नेहरूलाई हेर्नुहोस्, उहाँले कहिल्यै पनि सरोकार नगरेको भन्ने नै छैन, उहाँले बताइदिइहाल्नुहुन्छ। चुप लाग, अहिले बताउन मिल्दैन भन्नुहुन्न उहाँले। तिमीहरू अहिले नमाग, अहिले प्रार्थना नगर, अहिले बेला भएको छैन भन्नुहुन्न। प्रार्थना गर, माग, सुसमाचार प्रचार गर, गरिरह, सङ्गति गरिरह भन्नुहुन्छ प्रभुले, होइन? तिमीहरू नगर भन्नुभएको छैन कहीँ पनि, अहिले नगर, अहिले नगर भन्नुभएको छैन। जब यहाँ क्वेसन उनीहरूले सोध्छन् भनेदेखि, प्रश्न गर्छन् भने येशूले जवाफ दिइहाल्नुहुन्छ, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्। 4 पदमा कसैले धोकामा नपारोस्, याद गर्नुहोस् है यो शब्दहरूलाई। 5 पद, किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाउँमा आउनेछन् र धेरैलाई धोका दिनेछन्, धेरैलाई धोका दिनेछन्, त्यसकारण धोकामा तिमीहरूलाई कसैले नपारोस्। म उही हुँ भनेर, म ख्रिस्ट हुँ भनेर आउनेछ। यसरी आज संसारमा यस्तै भइरहेको छ, थाहा छ तपाईँलाई? हिजो म एउटा भिडियो हेर्दै थिएँ, सायद यो पश्चिमतिर हुनुपर्छ, मध्यपश्चिमतिर। एकजना पास्टरले त्यहाँ एउटा कन्फरेन्स गरिरहनु भएको थियो अनि त्यो कन्फरेन्समा धेरै पास्टरहरू आएका थिए, पास्टरको श्रीमतीहरू थिए, मण्डलीका विश्वासीहरू थिए। अनि त्यस पछाडि त्यो कन्फरेन्स गर्ने पास्टरले त्यो त्यहाँको लोकल पास्टरलाई भन्दै थिए, के भन्दै थिए थाहा छ? तपाईँ र मेरो चिनजान पहिला भएको छ त? छैन छैन भन्दै थियो उसले। तपाईँको कतिजना छोराछोरी छन् मलाई थाहा छ त? छैन छैन। तपाईँको विवाह कहिले भएको थाहा छ त? छैन छैन भन्दै थियो उसले, होइन? अनि त्यसपछि ल मलाई परमेश्वरले देखाउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ, भविष्यवाणी, भविष्यवाणी, देखाउँदै हुनुहुन्छ, तपाईँले मलाई फेब्रुअरी 19 देखाउँदै हुनुहुन्छ, 19 19 19। अनि उसले भन्दै थियो लोकल पास्टरले, 19 19 19मा मेरो बिहा भएको हो भन्दै थियो उसले। अनि फेरि मलाई समथिङ समथिङ इमानुएल इमानुएल देखाउँदै हुनुहुन्छ, मेरो छोराको नाम इमानुएल हो। त्यो लोकल पास्टर त्यसो भन्दै के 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 हेर्नु नि यहाँ। अनि त्यो भनेर के फाइदा भयो त? अनि मेरो नातिको नाम यो, अनि तपाईँ अर्को एउटा नाम देख्दा त्यो नाम मेरो भाइको नाम हो, समथिङ समथिङ काठमाडौँ काठमाडौँ ललितपुर ललितपुर देख्दैछु त्यो भाइलाई म, हो उही छ, उही बस, उहीको पास्टर हो त्यो, मेरो भाइ पनि पास्टरै छ भन्दै थियो उसले, होइन? भनेपछि हेर्नुहोस् त, त्यो बताएर के फाइदा भयो त? त्यसले मानिसहरूको आत्मिक उन्नति गरायो त, वृद्धि गरायो त? परमेश्वरको विषयमा त्यसले केही कुरा बताउँछ त? वास्तवमा आज मण्डलीहरू के सिक्दैछन्, कहाँ जाँदैछन्, कसरी बढ्दैछन्, कसरी ग्लानीमा होइन पछुतोमा जिरहेका छन्, हामीले छुट्याउन आवश्यक छ। त्यसकारण मण्डली भनेर मात्रै भएन, सङ्गति भनेर विश्वासी भनेर मात्रै भएन, पास्टर भनेर मात्रै पनि भएन, बाइबल बोकेको रहेछ भनेर मात्रै पनि भएन। धेरै समस्या छ आज चर्चहरूमा, धेरै समस्या छ। त्यो कुरा होइन। प्रभु येशूले के भन्नुहुन्छ, प्रभु येशूले कसरी सिकाउनुहुन्छ, चेलाहरू कसरी सिक्न चाहन्छन्। तपाईँ र म आज बाइबल बिलिभिङ चर्चमा छौँ। बाइबल सुन्ने, सुन्ने, सिकाउने, बुझ्ने, पढ्ने, अध्ययन गर्ने र बाइबलको म्यान्डेट अनुसार जिउने, होइन, प्रभु येशूको सुसन्देशलाई मानिसहरूको बीचमा पुर्याउने अनि होइन यो संसारमा उहाँको राज्य आओस् भनेर प्रार्थना गर्ने, यो अभियानमा, यो शिक्षामा, यो कुरामा हामी स्थापित भएका छौँ। कसैको विषयमा आज आउनुभएको बहिनी, ओहो तपाईँको श्रीमान कहाँ छ, ओहो तपाईँको यस्तो गर्नु हुँदैन, अर्कालाई दोष लाउने हामी को हो? आज आउनुभयो प्रभुको बढी लाइफमा, सङ्गतिमा स्वागत छ। हामी मिलेर अगाडि बढौँ, सिकौँ, बुझौँ, यो पो ठिक छ, निर्माण गर्ने कुरा पो ठिक छ। तर कहाँबाट आउनुभयो, किन आउनुभयो, तपाईँ कस्तो मण्डलीमा जानुहुन्थ्यो, यहाँ आएर तपाईँलाई यहाँ हाम्रोमा त यस्तो छ, यहाँ तपाईँलाई प्रवेश छैन, छ भनेदेखि 7 चोटि उपवास बसेर आउनुपर्छ भन्ने हामी यस्तो खालका नियम राख्नेहरू को हो? मण्डलीहरूमा यस्तै यस्तै छ।
दशांश तपाईँले दिनुभएको छ कि छैन, नदिएर पो यता बेइमान भएर पो यता आउनु भएको हो कि भनेर पनि भन्छन् कहिले ठाउँ, हैन? तपाईँको चर्चको सिफारिस दिएर आउनुहोस्, नत्र यो मण्डलीमा हामी स्वीकार गर्दैनौँ, के थाहा तपाईँ नराम्रो काम गरेर हिँडेको हो कि। हामी त न्याय गर्ने को हो? प्रभुले गर्नुहुन्छ। प्रभुप्रति हामी सबै इमान्दार र हैन उहाँप्रति हामी जवाबदेही हुने हो। हामी यसो भन्न सक्दैनौँ। प्रभु येशू ख्रीष्टको सङ्गतिमा सबै मानिसहरूलाई खुल्ला छ, ढोका खुल्ला छ। हामी मिलेर अगाडि बढ्छौँ, मिलेर परिश्रम गर्छौँ प्रभुको राज्यको निम्ति र हामी उहाँको बाटो हेर्दछौँ। त्यसकारण यहाँ चाहिँ येशू ख्रीष्टले चेलाहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू भ्रममा नपर, अर्थात् तिमीहरूलाई होसियार बस, तिमीहरूलाई धोकामा कसैले नपारोस्। म ख्रीष्ट हुँ भन्दै मेरो नाममा आउँछन्, धेरैलाई धोका दिनेछन्। यो चाहिँ मण्डलीभित्रकै कुराहरू हुनेछन्। यस्तो अहिलेसम्म भनेको चाहिँ मण्डलीभित्रै पनि यस्ता कुराहरू हुन्छन् र भ्रममा पार्छन् तिमीहरूलाई। मेरोमा आऊ न, मेरोमा आयो भने सुविधा दिन्छु वा औषधि उपचार दिन्छु, बच्चा पढाइदिन्छु पनि भन्ला कसैले, ललिपप देखाएर, होइन? के भयो त त्यसो भनेर? त त्यसो भनेर हामीलाई चाहिँ नरक पठाउने शिक्षा हालिदियो भने त काम भएन। त्यस कारणले हामी यता र उति बहकिन सक्दैनौँ। सही मण्डलीमा हामी सङ्गति गरिरहन सक्छौँ। आमेन। अब 6 पददेखि चाहिँ अलि सबैतिरको कुरा गर्दै हुनुहुन्छ प्रभुले। अनि तिमीहरूले लडाईँहरू र लडाईँहरूका होहल्ला सुन्नेछौ। अन्तमा यस्तो हुनेछ, लडाईँहरू र लडाईँहरूका होहल्ला सुन्नेछौ। अनि हेर तिमीहरू नआतियो, त्यतिखेर नआतियो। लडाईँहरू सुन्दा हेर्नु, देश देश विरुद्धमा लडाईँ भइरहेको छ। आज हामीले भर्खरै पनि सुन्यौँ, अनुभव गर्यौँ, इजरायल, प्यालेस्टाइन, युक्रेन, रसिया, होइन, विभिन्न विभिन्न यस्ता यस्ता देशहरू एकले अर्को देशलाई धम्की दिने, हुम गर्ने, ओ सक्छस् भने आइज भन्ने यस्ता खालका कुराहरू हुँदैछन्। यी पहिला हुँदैन थिए यस्तो धेरै, यो चाहिँ हुनेछन् भनेर प्रभुले भन्दै हुनुहुन्छ। हेर तिमीहरू नआतियो यस्तो हुँदा, किनकि यी सबै कुराहरू हुनै पर्छ। हेर्नुहोस् त, अनि हामी प्रभु यो के भएको, लौ न प्रभु, भूकम्प जाँदैछ प्रभु, लडाइँ हुँदैछ प्रभु, घर परिवारमा एकदमै प्रेम सेलाएको छ, बाउले छोराछोरीलाई प्रेम गर्दैन, छोराछोरीले बाबुआमालाई गर्दैन, यो के भइरहेको छ आज दुनियाँ हो, यो संसार के भइरहेको छ प्रभु भन्नु पर्दैन हामीले। प्रभु तपाईँको वचन पुरा हुँदैछ, तपाईँको इच्छा पुरा होस् यो संसारमा, तपाईँको राज्य आओस्, हामी यसरी चाहिँ भन्न सक्छौँ। तर के हुँदैछ अरू मान्छेले भन्छ नि, होइन हौ के हुन आँट्यो अहिले त, यस्तो यस्तो पनि सुन्छौँ भन्छन् अरूले। अनि हो हो भने हेर्नु न, अचम्मै लागिरहेछ मलाई पनि भनेर हामी पनि थपिदिन्छौँ। त्यस्तो होइन, हामीले भन्नुपर्छ परमेश्वरको वचन पुरा हुँदैछ, बाइबलमा जे लेखेको छ त्यही हुँदैछ। आमेन। यसरी भन्नु पर्यो हामीले। भने हे म पनि चकित परेँ, आज रातभरि त सुत्नै सकिनँ त्यो घटना सुनेर। किन भन्नु पर्यो हामीले? हो सुत्न त सकिएन होला, तैपनि हामी भनौँ प्रभुको वचन यस्तै छ, पुरा हुनै पर्छ, के गर्नु भनेर भन्नुपर्ने हुन्छ, हुनै पर्छ। तर अझ अन्त हुने छैन अरे। 7 पद, किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल। हेर्नुहोस् त, ठाउँ ठाउँमा अनिकाल, पानी पर्दैन, यस्तो हुन्छ। अनि कसरी खेतबारीले उब्जनी दिन्छ? जमिनको पानी कहाँ पुगिसक्यो तल गहिराइमा। हामी आएर यहाँनिर इनार खन्दाखेरि, भवन बनाउँदाखेरि, यतापट्टि बोरिङ गर्दाखेरि 30 फिटमा बोरिङ आयो, यतापट्टि इनार खन्दाखेरि 10 फिटमा इनार आएर पानी माथिबाटै, होइन माथि नै छ पानी त, बाल्टी पनि हाल्नु पर्दैन, लगभग यसो गरेर उगायो हुन्छ। त्यस्तो थियो यही ठाउँमा यहीँनिर 10 वर्ष अगाडि। तर अहिले 110 फिट जाँदा बल्ल पानी आउँछ, गइरहेको छ। यस्तो हुनेछ। अब 100 होइन 500 जानुपर्ने हुन्छ तल। पानीहरूको लेभलहरू घटिरहेको छ, अनिकालहरू भइरहेका छन्, महामारीहरू भइरहेका छन्। यो परमेश्वरको वचनले भन्छ प्रियहरू। ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालोहरू हुनेछन्। हेर्नुहोस् त, भर्खरै पनि भुइँचालो म्यानमारमा ठुलो क्षति भयो, ठुलो क्षति भयो। कतिखेर नेपाल हुन्छ, कतिखेर अर्को देशमा हुन्छ भन्नै सकिँदैन। अनि हामी के भनेर के को लागि कुदिरहेका छौँ? प्रभु तपाईँको वचन पुरा भइरहेको छ, म साँच्चै नै मेरो विश्वासमा स्थिर रहन मलाई पवित्र आत्मा सहायता गर्नुहोस्। म मेरो विश्वासलाई बचाउन सक्दिनँ, तर पवित्र आत्माले सक्नुहुन्छ। त्यसकारण म भित्र हुनुभएको पवित्र आत्मालाई हामी भन्छौँ, प्रभु म पनि डगमगाउन सक्छु यस्ता कुराहरूमा, मलाई सहायता गर्नुहोस् पवित्र आत्मा, मलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। अनि 7 पदमा हेर्नुहोस् त, 8 पदमा हेर्नुहोस् त, तर यी सबै पीडाहरूका सुरु हुन्। यो यस्तो हुनु भनेको त सुरु मात्रै हो अरे पीडाको। तब तिनीहरूले सङ्कटका निम्ति तिमीहरूलाई सुम्पिनेछन् र तिमीहरूलाई मार्नेछन्, अनि मेरो नामको कारणले सबै जातिद्वारा तिमीहरू घृणा गरिनेछ। हेर्नुहोस् त, 9 पदमा चाहिँ हामीलाई त अहिलेसम्म सतावटै आएको छैन। तपाईँलाई थाहा छ हामीलाई सतावट आएको छैन नि अहिले। तपाईँले ए मैले त कस्तो सतावट भोग्नु परेको छ, मेरो श्रीमानले, मेरो श्रीमतीले, मेरो आफन्तले, छिमेकीले मलाई यस्तो थुक्छ, यति के थुकेर के भयो, केही फरक पर्दैन त्यति त। तपाईँलाई थाहा छ हामीलाई सतावटहरू आउँदैछ।
पहिलो शताब्दीमा कति सङ्कट भयो तपाईँलाई थाहा छ। म केही कुराहरू बताउन चाहन्छु। हड्डी भाँचिन्थ्यो मानिसहरूको, हड्डी, तपाईँको हड्डी भाँच्यो, मेरो हड्डी भाँच्यो। मैले एकजना पास्टरले चाहिँ काभ्रेको सुँगुरे भन्ने ठाउँमा 3-4 घन्टा जति सम्पूर्ण गाउँले विद्यार्थीहरू र टिचरहरूबाट ढुङ्गा मुढा हँसिया खुर्पाले खाएका थियौँ। हामी त्यही मर्नुपर्ने हो, तर परमेश्वरले अझै बोल्न, अझै उहाँको काम गर्नलाई इच्छा गर्नुभएको थियो। परिवार श्रीमती दिन चाहनुहुन्थ्यो, बालबच्चा दिन चाहनुहुन्थ्यो, त्यस कारणले गर्दा त्यहाँ मरिएन हामी। त्यस्तो भर परेको थियो भन्नु खोजेँ। हड्डी भाँचिदिन्थे पहिलो शताब्दीमा, हड्डी, विश्वासीहरूको हड्डी भाँचिदिने, ठाउँ ठाउँको हड्डी भाँचिदिने। अर्को के गर्थे थाहा छ? अनि अर्को चाहिँ के गर्थे भने मरेको मानिससँग बाँधेर साङ्लाले राखिदिन्थे, ऊ नउम्कियोस् भनेर। मरेको मान्छे किराले स्याउ स्याउ परेको मान्छेसँग लगेर जिउँदो विश्वासीलाई सतावट, अरूलाई क्रिस्चियन भएको कारण, विश्वासी भएको कारणले गर्दा। अनि त्यो मरेको मान्छेको किरा बिस्तारै सल्केर अनि खाँदै खाँदै हामी जिउँदै मान्छे विश्वासीलाई खाँदै खाँदै उसको यति कष्टपूर्ण मृत्यु हुन्थ्यो। अर्को के हुन्थ्यो थाहा छ तपाईँलाई? कि जङ्गली जनावरहरूको अखडामा हालिन्थ्यो। अहिले चाहिँ फिल्म हलहरू, थिएटरहरू जुन बनेका छन् नि, अनि रङ्गशालाहरू जति बनेका छन् नि अहिले चाहिँ त्यहाँ खेलहरू खेलाउनको लागि, फिल्महरू हेर्नको लागि बनिएका छन् अहिले। र मान्छेहरू त्यहाँ जान्छन्, हेर्छन्, खेलहरू हेर्छन्, अनि फिल्महरू हेर्छन्, ताली बजाउँछन्, हाहा who गर्छन्, सुइसुई पार्छन्। त्यो बेला चाहिँ जति पनि बनिएका थिए नि पहिलो दोस्रो शताब्दीतिर, आजभन्दा 2000 वर्ष लगभग अगाडितिर बनाइएकाहरू चाहिँ त्यतिखेर बनाएका ती रङ्गशालाहरूमा चाहिँ जनावरहरूलाई ल्याइन्थ्यो भोका, चितुवा, बाघ, अनि त्यस पछाडि भालु, सिंह ल्याइन्थ्यो। अनि त्यस पछाडि तिनीहरूलाई छोडिन्थ्यो त्यहाँ, अनि विश्वासीहरूलाई हालिन्थ्यो। अनि तिनीहरू माथि बसेर रमाइलो हेर्थे, सुई सुई र साइसाइ पारेर ताली बजाउँथे। अनि त्यो आज त्यो फलानुलाई त्यहाँ खुवाइँदैछ, फलानु फलानु लगेर आज रङ्गशालामा छोडिँदैछ, त्यो हलमा छोडिँदैछ, ए आओ भन्थे। अनि अरू जान्थे ताली पिट्न त्यहाँनिर। अरू चाहिँ विश्वासीहरूलाई चाहिँ त्यसरी तिनीहरूले फहराएर च्यातचुत पारेर भोका जनावरहरूले खाने गर्दथे। यस्तो खालको सतावटहरू भोगेको हामी पाउँछौँ हाम्रा प्रभुका जनहरूले, अगाडिको पुस्ताहरूले। जिउँदै काठमा झुन्ड्याइन्थ्यो, पत्रुसलाई पनि झुन्ड्याइयो, धेरै मानिसहरूलाई, येशूलाई पनि झुन्ड्याइयो। त्यही कारणले गर्दा हेर्नुहोस् त, जिउँदै तेलको कन्तीमा, उम्लिरहेको तेलको कन्तीमा, ठुला ठुला भट्टीमा पकाउने ठुला ठुला कन्तीमा हालिन्थ्यो, चोबलिन्थ्यो। यूहन्नालाई पनि कन्तीमा हालियो, प्रकाशको पुस्तक लेख्ने, प्रभु येशूको ढुकढुकी चुन्ने चेलालाई। त्यसपछि त्यहाँ हाल्दा पनि उनी मरेनन्, अनि उनलाई एउटा उजाड पत्मोस भन्ने टापुमा बन्दी बनाएर लगिएको कुराहरू हामी देख्न सक्छौँ। त्यस पछाडि अरू धेरै धेरै शिर काट्ने, बत्तिसमा दिने यूहन्नाको पनि शिर काट्यो, पावलको पनि शिर काट्यो, शिर काट्ने। अनि त्यो बेला भन्ने गरिन्थ्यो कि शिर काटिनु भनेको चाहिँ एकदम आरामदायी मृत्यु, च्याट्ट छिनायो सकियो नि त, कष्ट त भोग्नु परेन नि। विश्वासीहरूलाई यस्ता कुराहरू हुने गर्दथ्यो। अरू थुप्रै थुप्रै कुराहरू हामी देख्न सक्दछौँ। घोडाहरूमा बाँधेर चाहिँ विश्वासीहरूलाई चाहिँ साङ्लाले बाँधेर चाहिँ घोडा जस्तो जनावरसँग अनि घोडा दौडिन्थ्यो, उनीहरूको सबै जिउ छाला जम्मै चकनाचुर हुन्थ्यो। त्यस्तो गरेर चाहिँ त्यसरी छोडिने काम पनि गरिन्थ्यो। र जिउँदै आगो लगाइन्थ्यो, रङ्गशालामा लगेर जिउँदै आगो लगाएर पीडा दिएर मार्ने कुराहरू पनि गरिन्थ्यो। यी सबै कुरा चाहिँ थुप्रै थुप्रै कुरा, नङहरू निकालिदिने, नङहरू निकालिदिने, त्यो पनि एकै दिन हो र आज एउटा नङ निकालिदिने, भोलि एउटा नङ, तपाईँको नङ अलिकति छेउमा काटियो भने कस्तो दुख्छ भएर होइन, धेरै समय नङहरू थुत्दिने, खुट्टाको हातको, यस्तो खालको पनि थियो। निधारमा तातो फलामले डाम्ने यहाँनिर, अनि यिनीहरूलाई घृणा गर्ने, ए यो चाहिँ यस्तो हो, येशूको नाम लिएर हिँडेको हेर त भनेर पुरा तातो दाम लिएर हिँड्नुपर्ने स्थिति हुन्थ्यो। कति पीडा थियो विश्वासीहरूलाई। के यस्तो पीडाहरू भोग्न हामी तयार छौँ त? थाहा छैन, यो मध्येको एउटा भयो भने हामी कहाँ पुग्ने हौँ? भयो भयो, मलाई चाहिँ चाहिँदैन, बरु प्रभु येशू धन्यवाद, ल मलाई अब म नरकै गए पनि जाउँ भनेर हामी भाग्न बेर छैन प्रियहरू, होइन? त्यसकारण यहाँ हेर्नुहोस् त, हामीलाई अहिलेसम्म सतावटै आएको छैन। यस्तो आयो भने हामी के गर्ने? के गर्ने? कम्युनिस्ट देशहरूको उदाहरण तपाईँहरूले किताब पढ्नुहुन्छ भने मसँग थुप्रै किताबहरू छन्, त्यहाँनिर धेरै यस्ता समस्याहरू उनीहरूले भोगेका छन्। बाइबललाई थुक्नुपर्ने, कुल्चिनु पर्ने, अनि त्यस पछाडि नगऱ्यो भने गोली ठोक्ने कुराहरू पनि भएको हामी पाउन सक्छौँ। तर पनि उनीहरू हाँसी हाँसी मर्न तयार भए, तर प्रभुलाई उनीहरूले इन्कार गरेन। 9 पदले भन्छ, हेर्नुहोस् त, प्रकाश अहिले हामीले पढेको मत्ती 24:9 पद, तब तिनीहरूले सङ्कष्टका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन्, सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्, अनि मेरो नामको कारणले सबै जातिहरूद्वारा तिमीहरू घृणा गरिनेछ। त्यस्तो समय पनि आउनेछ। तर प्रभुलाई धन्यवाद होस्, सायद हामी यस्तो नभइकन ऱ्याप्चर हुनेछ, यस्तो नभइकन हामी ऱ्याप्चरमा जानेछौँ। पहिला यस्ता सबै अनुभवहरू गरे विश्वासीहरू, तर हामीलाई यस्तो नपर्न पनि सक्छ। तर परिगएछ भने यी मध्ये अहिले मैले भनेका कतिवटा मध्ये केही पर्न पनि सक्छ हामीलाई।
त्यति पर्यो भने त हामी प्रभु मलाई सहायता गर्नुहोस् भनेर हाँसी हाँसी मर्न तयार हुनुपर्छ। अहिले गाली गर्नु, चर्चाको कारणले भात खान दिएन भन्दैमा हामी के सतावट भएर त्यो त हो सतावटै होइन। 40 दिन नखाए पनि हुन्छ होइन। अब अरू धेरै भन्न सक्छौँ हामी, त्यतातिर नजाउँ। 10 पद, अनि तब धेरैले ठेस खानेछन् र एकअर्कालाई विश्वासघात गर्नेछन् र एकअर्कालाई घृणा गर्नेछन्। त्यस्तो समयहरू हेर्नुहोस्। अनि अनेकौं झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। फेरि आयो झुटा भविष्यवक्ताहरू, हेर्नुहोस्, फेरि बहकाउनेछन् यस्ता झुटा अगमवक्ता। अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ प्रेम, तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। अनि यो राज्यको सुसमाचारलाई सबै जातिहरूका लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, अनि त्यसपछि अन्त आउनेछ, त्यसपछि मात्रै अन्त आउनेछ भनेर प्रभुको वचनले भन्दछ। याद गर्नुहोस् त, हामी अन्तिम समयमा बाँचिरहेका छौँ, अन्तिम समयमा बाँचिरहेका छौँ। यहाँ भनेका कति कुराहरू भइरहेका छन्, यहाँ भनेका कुराहरूमध्ये कति कुराहरू अहिले पनि भइरहेका छन्। केवल विश्वासीहरूलाई सताउने कुराहरूमा अलिक कम होला, तर यहाँ नेपालमा हामीलाई अहिले सताइएन भनेर तपाईँ ओहो नभन्नुहोस्। अहिले पनि उडिसामा, अहिले पनि विश्वभरिमा कम्तीमा 7 जना मानिसहरू येशू ख्रीष्टको नाउँमा एक दिनमा शहीद भइरहेका छन्। थाहा छ तपाईँलाई? एक दिनमा 7 जना व्यक्तिहरूको शिर काटिरहेको छ या कुनै पनि ताडना भोगेर मरिरहेका छन् येशू प्रभुको खातिरमा। अहिले पनि आगो लगाएर मारिरहेको हामी देख्छौँ, अहिले पनि छिमेकी राष्ट्रमा शुद्ध। यसकारणले यी सबै कुराहरू विश्वासीहरूले देख्दैछन्, अनुभव गर्दैछन्, भोग्दैछन् र यही समयहरूमा हामी पनि बाँचिरहेका छौँ। परमेश्वरले कुनै कुरा गुप्तमा राख्नु भएको छैन। याद गर्नुहोस् त, परमेश्वरले कुनै कुरा गुप्तमा राख्नु भएको छैन। यहाँ चेलाहरूले सोधे, अनि सोध्ने बित्तिकै प्रभुले भन्नुभयो, परमेश्वरले पख पख भन्नुभएको छैन, गुप्तमा राख्नु भएको छैन। चेलाहरूलाई येशू ख्रीष्टले यी घटनाहरू यसरी हुनेछन् भनेर क्रमैसँग बताउनु भएको हामी पाउन सक्छौँ। यो संसारमा रहँदाखेरि, यो संसारमा रहँदा हामीलाई पनि बाइबल दिएको छ। हेर्नुहोस् त, खुसीको कुरा, हामीलाई बाइबल दिएको छ। हामी पनि के हुनेछ, कहिले हुनेछ, कसरी हुनेछ बाइबलद्वारा थाहा पाउन सक्छौँ र परमेश्वरका मानिसहरूले यो कुरा सिकाउनुहुन्छ नि हामी सुनेर थाहा गर्न सक्दछौँ, बुझेनौँ भने पनि। त्यसकारण हामी आत्मिक जनको वरिपरि बस्न मन पराउनु मण्डली विश्वासी हामी हुन जरुरी छ। त्यस पछाडि हामी कि त परमेश्वर हुनुहुन्न भनेर एक प्रकारले संसारको मान्छे जस्तै मोजमस्ती गरेर समय बिताउन सक्छौँ, कि त परमेश्वरले जे भन्नुभएको छ परमेश्वर हुनुहुन्छ भनेर उहाँको इच्छा अनुसार हामी संसारमा जिरहन सक्दछौँ। छनौट आज कति मानिसहरूले प्रभुलाई चिनेका छैनन् नि, उनीहरू आफ्नै आफ्नै तरिकामा, आफ्नै तौर तरिकामा उनीहरू जिरहेका छन्। कति विश्वासीहरू पनि उनीहरूकै पछि अँ ठिकै हो भनेको पनि हामी पाउँछौँ। केही समय मण्डलीमा आएको पनि हो, सङ्गति गरेको पनि हो, तर फेरि उनीहरू त्यसरी नै जिरहेको, आ परमेश्वर के चाहियो र अहिलेलाई, पछि जेसुकै होस् भनेर पनि जिरहेको हामी देख्छौँ। तर हामी परमेश्वरलाई आदर गर्दै, उहाँमा भरोसा गर्दै हामी चाहिँ उहाँको इच्छा अनुसार यहाँ जिउन मन पराउँदछौँ। हामी त्यही मण्डलीका मानिसहरू हौँ, विश्वासीहरू हौँ। मानिस यो संसारमा आएपछि एक दिन मर्छ, पक्का पनि हामीलाई थाहा छ, सुनेका छौँ, देखेका छौँ, हो यो तितो सत्य हो, मर्छ मर्छ अनि कि स्वर्ग कि नरक जान्छ, होइन र? कि स्वर्ग कि नरक जान्छ, त्यो बाहेक जाने कुनै पनि ठाउँ छैन। स्वर्ग र नरक बाहेक कुनै पनि जाने ठाउँ छैन। सुसमाचार प्रचार गरेर तपाईँले भन्नुहोस् कसले देखेर आएको छ भन्छ, तर फेरि पनि भन्नुहोस् तपाईँ कि स्वर्ग र नरक बाहेक कहीँ ठाउँ छैन। यो मृत्यु, शरीरको मृत्युपछि जाने त्यही नै। एकजना व्यापारीलाई सुसमाचार प्रचार गर्दा सुसमाचार प्रचारकले यसै भन्छ, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, यो जीवनपछि तपाईँ नरक होइन स्वर्ग जानु चाहनुहुन्छ भने येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर तपाईँले स्वीकार गर्न जरुरी छ भनेर व्यापारीलाई एकजना सुसमाचार प्रचारकले सुनाएको। उसले भनेछ होइन होइन, म स्वर्ग पनि जान्न नरक पनि जान्न भनेछ। त्यसो के कहाँ जानुहुन्छ, जाने ठाउँै छैन अन्त भनेको, होइन म त बिचमा पसल थाप्छु भनेछ उसले चाहिँ। स्वर्ग जाने ठाउँ र नरक जाने ठाउँको बिचमा म चाहिँ पसल थाप्छु, किनभने ऊ व्यापारी माइन्डको मान्छे, किनभने स्वर्ग जाने र नरक जानेको भिड हुन्छ त्यहाँ, अनि त्यो बिचमा पसल चल्छ भनेर ठानेछ उसले चाहिँ। यसै उसले भनेछ म व्यापारै गर्छु त्यहाँ गएर पनि भन्दो रहेछ। हेर्नुहोस्, त्यस कारण यो जीवनपछि त्यो व्यापार अपार केही पनि छैन, होइन? कि त नरक छ कि स्वर्ग छ। त्यसकारण येशू ख्रीष्टलाई विश्वास गर्नेहरू स्वर्ग जानेछ। आमेन। यो खुसीको कुरा हो। हामी सबैजना स्वर्गका नागरिकहरू। यहाँ सताइए पनि, यहाँ नसताइए पनि, यहाँ जेसुकै भए तापनि अब हामी धेरै समय बाँच्दैनौँ, अन्तिम समयमा बाँचिरहेका छौँ। सायद हाम्रै पालामा यो अन्त्य आउनेछ।
ऱ्याप्चर हुनेछ, प्रभु बादलमा आउनुहुनेछ र हामी जानेछौँ। या त हामी शरीरमा एकछिन सुत्यौँ, विश्राम लियौँ भने पनि छिट्टै हामी त्यो हुनेछौँ र छिनोफानो हुनेछ र हामी परमेश्वरको साथमा सधैँभरि हुनेछौँ। यस कारणले हामी चाहिँ यो कुरामा ढुक्क हुन सक्छौँ र यो विषयमा मानिसहरूलाई हामी घोषणा गरिरहन सक्दछौँ। परमेश्वरले मानिसको हृदयमा अनन्तता राखिदिनु भएको छ, उपदेशक 3:11। भविष्यको सबै कुराहरू परमेश्वरलाई मात्रै थाहा छ। कुनै कुराले मानिस बदलिँदैन, कथाले, घटनाले, होइन, उपन्यासले, गवाईले, गीतले, तर परमेश्वरको वचनले बदलिन्छ। संसारमा धेरै मानिसहरू इतिहासमा हेऱ्यो भने धेरै मानिसहरू परमेश्वरको वचनले बदलिए, चोरहरू बदलिए, राजाहरू बदलिए, वैज्ञानिकहरू बदलिए, अर्थविदहरू बदलिए, इतिहासकारहरू बदलिए, धेरै मानिसहरू बदलिए कारण परमेश्वरको वचनले। त्यसकारण परमेश्वरको वचन हामीलाई दिएको छ। परमेश्वरले कुनै पनि कुरा गुप्तमा राख्नु भएको छैन, प्रकट गरिदिनु भएको छ, हामीलाई बाइबल दिएको छ। आज याद गर्नुहोस्, र चेलाहरूले यहाँ भन्नु खोजेको कुरा येशूले बताइदिनु भयो नि त, आज हामीलाई पनि प्रकट गरिएको छ, प्रकट गरिएको छ। र परमेश्वरको वचन बाइबलद्वारा हामीसँग परमेश्वर बोल्नुहुन्छ, बाइबलद्वारा हामीसँग बोल्नुहुन्छ। हामी एउटै कुरा बाइबलद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ, एउटै कुरा हामी प्रार्थनाद्वारा परमेश्वरसँग बोल्छौँ, एउटै कुरा परमेश्वर बाइबलद्वारा हामीसँग बोलिराख्नु भएको छ, सुन्ने कि नसुन्ने। अनि अर्को कुरा चाहिँ हामी परमेश्वरसँग बोल्ने हो भने हामी प्रार्थनाद्वारा बोल्छौँ। त्यसकारण प्रार्थनामा हामी सहभागी हौँ। हामी हिजो पनि बिहान यहाँ प्रार्थना गर्दा भन्दै थियौँ, बरु टाइम मिलेन भने हाम्रो विश्वासीहरूलाई टाइम मिलाउँ भनेर भन्नु, 6 बजीदेखि गरौँ क्या हो प्रार्थना भन्ने पनि कुरा गरौँ। तपाईँहरू आउनुहोस्, यहाँ हामी 5 जना, 7 जना, 10 जना होइन, यहाँ 20 जना भएर प्रार्थना गरौँ। एक दिन हप्तामा एक घन्टा प्रार्थनामा किन नआउनु? शुक्रबार आउनुहोस्, आउनुहोस्, आउने हप्तादेखि आउनुहोस्। प्रार्थनाद्वारा हामी कुरा परमेश्वरलाई भन्न सक्छौँ नि त हामी, त्यस कारण हामी आउँछौँ। वचनद्वारा, बाइबलद्वारा उहाँ हामीसँग बोल्नुहुन्छ नि, त्यस कारण हामी बाइबल पल्टाउँछौँ, बाइबल सुन्छौँ, बाइबलको नजिक हुन्छौँ, परमेश्वरका मानिसहरूको आत्मिक जनको नजिक हामी हुन्छौँ। त्यसैले बाइबलका कति कुराहरू पुरा भए, अब याद गर्नुहोस् त, बाइबलका कति कुराहरू पुरा भए, परमेश्वरको वचन सत्य छ, कति बाँकी छन्। त्यसैले बाइबलद्वारा नै हामी यो कुरा थाहा पाउने भयो र भएकोले हामी बाइबलको नजिक बस्दछौँ। कति कुराहरू पुरा भए त भन्दाखेरि हामीले इतिहासमा हेर्ने भने ठुला ठुला घटनाहरू जुन तीनवटा कुराहरू पुरा भयो। के के पुरा भयो बाइबलका थाहा छ तपाईँलाई? पहिलो कुरा येशू ख्रीष्ट जन्मिनुहुन्छ भनेर उत्पत्तिदेखि नै बताइएको थियो, त्यो कुरा पुरा भयो। भयो कि भएन? येशू जन्मिनु भयो? भयो। जन्मिनु भएकै छैन भन्नु बसिरहेको छ यहुदीहरूलाई फर्केर। जन्मिनु भयो येशू, यो पुरा भयो। येशू मर्नु भयो, पुरा भयो? पक्का हो? यो ठुलो घटना हो, यो पुरा भयो। येशू जन्मिनु भयो, येशूको जन्म अलौकिक तरिकाले भयो, स्वर्गदूतहरू आएका छन्, ताराहरूले त्यो कुराहरू गरेका छन्, सबै कुराहरू हामीले पाउँछौँ। येशू जन्मिनु भयो, पुरा भयो। येशू मर्नुभयो, यो अद्भुत थियो। यो प्राकृतिक कुराहरूले पनि येशू मर्नुभएको कुरालाई बताउँदछ। दिउँसै रात परेको छ, तपाईँले यो कुरालाई यो अकाट्य छ, कसैलाई पनि सुसमाचार गर्दा तपाईँले यो भन्न सक्नुहुन्छ, दिउँसै 3 घन्टासम्म रात पर्नु भनेको अहिलेसम्म इतिहासमा भएकै छैन, कहिले पनि भएकै छैन। त्यस कारणले येशू ख्रीष्ट मर्नुभएको सत्य थियो, उहाँ मर्नुभयो सबै पापीको निम्ति। त्यसपछि येशू ख्रीष्ट बौरी उठ्नुभयो, यो पनि एकदमै अलौकिक घटना जुन चाहिँ कसैले पनि यसलाई ढाकछोप गरेर नहुने, किनभने रोमी सिपाहीहरूले पहरा गरेर राखेको चियानमा उनीहरूलाई मानिसहरूले कति पैसा चाहन्छौ ल्याऊ, तर यो बौरी उठेको होइन भन भनेर भनेको सम्म हामी पाउँछौँ इतिहासमा, बाइबलमा पनि त्यो छ। भनेपछि येशू ख्रीष्ट बौरी उठ्नुभयो, यो घटना पनि पुरा भयो। आमेन। तीनटा घटना, महान घटना पुरा भइसक्यो। बाइबलका कति कुराहरू पुरा भए, कति पुरा हुन बाँकी छन् भनेको मैले। त्यसकारण बाइबल सत्य छ। बाइबलको वरिपरि हामी रहन मन पराउँछौँ, सुन्न मन पराउँछौँ, सिक्न मन पराउँछौँ। अनि येशू ख्रीष्ट 40 दिन बसेर स्वर्ग जानुभयो, यो पनि सत्य हो। यो पनि सत्य हो कि 500 भन्दा बढी मानिसहरूले येशू स्वर्ग गएको हेर्दा हेर्दै उहाँ बिलाउनु भएको, अलप हुनुभएको, जसरी प्लेन गएर हामीले हेर्दा हेर्दै त्यो हराउँछ त्यस्तै गरी जानुभएको देखियो। त्यसकारण येशू स्वर्ग गयो, यो पनि सत्य हो। अब के हो, येशू ख्रीष्ट अब हुनै लागेका दुईवटा महत्त्वपूर्ण घटना चाहिँ के भने ऱ्याप्चर हुँदैछ। ऱ्याप्चरलाई बुझ्नु होला तपाईँले, ऱ्याप्चर हुँदैछ। ऱ्याप्चर भनेको मण्डली उठाइ लगिने समय चाँडै छ, परह्याप्स टुडे, आज नै सायद भनिएको छ। एउटा प्लेन चलाउने मान्छे पाइलट चाहिँ विश्वासी छ भने, अरू अविश्वासी छन् भने अब पाइलट उड्छ, पाइलट प्लेन चलाइरहेको छ, ऊ उड्छ, प्लेन चाहिँ ओह्रालो झर्छ, दुर्घटना हुन्छ। किन? प्रभुमा ऊ गयो, बादलमा गयो। अनि गाडी चलाइरहेको ड्राइभर छ भने गाडी पल्टिन्छ। ठुला घटना, त्यो बेला जति दुर्घटना हुने कहिले छैन।
हेर्नुहोस् त, कति मान्छेहरूले गाडी चलाइरहेका हुन्छन्, प्लेन चलाइरहेका हुन्छन्, पानी जहाज चलाइरहेका हुन्छन्। ओ, किनभने येशू बादलमा देखा पर्ने बित्तिकै मण्डली उठाइ लगिन्छ, विश्वासी उठाइ लगिन्छ, जहाँ छ त्यही। त्यही भएर आकाशमा हुने आकाशबाट उठाइन्छ, बजारमा हुने बजारमै, घरमा हुने घरमै, गाउँमा हुने गाउँमै, सबै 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 उठाइन्छन्। अनि अरू यहाँ रहेका छोडिएकाहरू अचम्मै पर्नेछन्, होइन हौ के भयो यो भन्ने छ। त्यसकारण हुनै लागेको, अब छिट्टै हुन लागेको घटना चाहिँ परमेश्वरको वचन बाइबलले बताएको हुन लागेको छिट्टै घटना चाहिँ मण्डली उठाइ लगिनेछ। यसको पर्खाइमा तपाईँ र म छौँ। त्यसपछि यहाँ केही पनि दुख्दैन। जमुना माझी दिदीले बिहानै आउँथ्यो, मलाई यो जम्मै दुखिरहेछ। हो, मैले उहाँलाई भन्दै थिएँ अब दुख्दैन केही समयपछि, यहाँ त दुखिरहन्छ। यस्तै हो होइन, हामी उठाइ लगिनेछौँ। यो घटना छिट्टै हुँदैछ। त्यस पछाडि के हुन्छ थाहा छ? 7 वर्ष महासङ्कट हुन्छ। यहाँ त कति खतरा हुन्छ झन् ठुला ठुला आगो, ठुला ठुला ज्योति खस्नेदेखि लिएर संसारै एकदमै खतरापूर्ण हुन्छ 7 वर्ष। त्यसपछि हामी स्वात्तै येशू ख्रीष्टसँग दोस्रो आगमनमा यहाँ आउँछौँ। पृथ्वीमा 1000 वर्ष राज्य हुनेछ। आमेन। 1000 वर्षे राज्य यहाँ हुनेछ र हामी उहाँसँगै यहाँ आउनेछौँ। अनि यो छिट्टै हुँदैछ प्रियहरू, यो पनि छिट्टै ऱ्याप्चर भएको उठाइरहेको 7 वर्ष पछाडि नै हुँदैछ। त्यसकारण बाइबलको वचन पुरा हुँदैछ। ऱ्याप्चर र दोस्रो आगमन, 1000 वर्षीय राज्य तपाईहरुमा। र खुसीको कुरा के थाहा छ? त्यो 1000 वर्षीय राज्यमा तपाईँ र म पनि सँगै राज्य गर्नेछौँ। हिजो एकजना पास्टरले लेख्नु भएको थियो, यो देशको सरकार अब क्रिस्चियनहरूले चलाउनु पर्छ भनेर। अनि मैले चाहिँ तलबाट सहन नसकेर कमेन्टमा लेखिहालेँ, क्रिस्चियन पनि त्यही हो। यशैया 2:22 पद, नाकका प्वालमा सास हुने मानिसमाथि भरोसा नगर। अनि त्यसैले गर्दाखेरि क्रिस्चियन आयो भने झन् खत्तम हुन सक्छ। त्यसैले यो देशमा प्रभुलाई चिन्ने मानिसहरू हुन्, यो देश क्रिस्चियन देश बनोस् भनेर प्रार्थना गर्नु चाहिँ ठिक छ, तर यो देश सरकारै क्रिस्चियनको, यो नै क्रिस्चियन भन्यो भने झन् हुँदैन, के भन्छ नि, यो झन् बेइज्जत हुन्छ, ए क्रिस्चियनहरू आएपछि झन् भ्रष्टाचार गरे भन्न फेरि चाहिँ। त्यसैले येशू ख्रीष्ट यो संसारमा आएर 1000 वर्ष राज्य गर्नुहुन्छ, त्यो चाहिँ एउटा नमुनाको उदाहरण यो राज्य हुनेछ। अनि खुसीको कुरा त्यो राज्यमा तपाईँ र म पनि सँगै राज्य गर्नेछौँ। त्यो कुराको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्ने, त्यो कुराको लागि चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्ने कुरा हो र त्यो कुरा चाहिँ हामीले सुनाउनु पर्ने हो। अहिले यस्तै छ यो संसारको राज्य, तर अब एक दिन येशूको राज्य आउँदैछ 1000 वर्ष, अनि त्यहाँ चाहिँ सबैभन्दा राम्रो हुनेछ, तिमीहरू नराम्रो गर्नेहरू त्यो कुरालाई देख्नेछौ एक दिन भनेर हामीले भन्न सक्छौँ। हामी त्यतिखेर स्वर्ग गएर पनि आइसकेका हुन्छौँ 7 वर्षलाई। हाम्रो त्यहाँ इनाम लिने कुराहरू हुनेछन्। यहाँ धेरै प्याकेजहरू छन्, अहिले हामी बताउन सक्दैनौँ। अन्तिममा प्रियहरू, बाइबलले भन्छ पृथ्वी गोलो छ, तर नासाका वैज्ञानिकदेखि लिएर अन्य शताब्दीका वैज्ञानिक र विज्ञानले होइन पृथ्वी कस्तो छ भनेर व्याख्या गरे। हामीलाई थाहा छ, चेप्टो छ अरे, हात्तीको काँधमा छ अरे, माछाले थेगेको छ अरे, विभिन्न भने। तर बाइबलले भन्छ पृथ्वी त्यो गोलो छ र साँच्चै पृथ्वीको त्यो गोलो परिधिमाथि बस्नुहुने परमेश्वरले यो सबै कुरा बनाएर राख्नु भएको हो भनेर भन्छ। 93 डिग्रीमा सूर्य ढल्किएको छ। सबै कुरा बाइबलले बताए अनुसारै भएको हामी पाउन सक्दछौँ। कसले परमेश्वरको योजना र तरिकालाई विफल बनाउन सक्छ र? कसले? कसैले पनि सक्दैन। त्यसै कारण याद गर्नु, हामी परमेश्वरको राज्यमा बोलावट गरेर बसालिएका मानिसहरू हौँ र अब हामी मानिसहरूलाई हामी यो कुरा बताउनको लागि यहाँ छौँ। हामी मानिसहरूलाई बताउँदछौँ। आज मण्डली प्रियहरू, जति कुराहरू बाइबलमा भएका कुराहरू थिए त्यो पुरा भए र पुरा हुँदैछन् भने अब हामी सेफ छौँ, हामी सुरक्षित छौँ। अब मानिसहरूलाई हामीले बताउन आवश्यक छ कि तपाईँहरूको लागि पनि परमेश्वरले बोलाइराख्नु भएको छ, सुरक्षित हुनको लागि बोलाइरहनु भएको छ। अघि उहाँले भन्नुभयो होइन, नुहाको कुरा पनि ल्याउनु भयो जस्तो लाग्छ। नुहाको जहाज जस्तै हो मण्डली, तिमीहरू आऊ र बाँच भनेर हामीले भन्न सक्छौँ। म अन्तिम एउटा उदाहरण दिन्छु कि इजरायलको। इजरायल देशलाई 8वटा मुस्लिम देशहरूले वरिपरि घेरेर राखेको छ, तैपनि 8वटा सँगै हुन सक्दैनन् र इजरायललाई नष्ट गर्न सक्दैनन्। किन थाहा छ? इजरायल चाहिँ परमेश्वरले चुनेको देश हो, त्यो चुनेको राज्य हो, भूमि हो। यशैया 27:6 पदले भन्छ त्यो कुरा। अनि इजरायलले चाहिँ सबैजनालाई चाहिँ आशिषित बनाउनेछ भनेर त्यहाँ बताइएको हामी पाउन सक्दछौँ। र युरोप र अन्य ठाउँहरूमा पनि अहिले इजरायलले फुलको व्यापार गर्छ अनि कृषि, सिँचाइ सबै कुराहरू इजरायलले नै सुरुवात गरेको हो र अरूले यहीबाट हेरेर नक्कल गरेर अहिले गर्दैछन्। त्यसैले परमेश्वरले आशिष दिनुभएको यो देश, भविष्यवाणी गर्नुभएको यो देश इजरायलमा तपाईँ र म राज्य गर्नको लागि 1000 वर्ष त्यहाँ आउँदैछौँ। अहिले जानु पर्दैन त्यहाँ, अहिले भिसा लागेन भनेर तपाईँहरू उ गर्नु पर्दैन होइन, कुनै देशमा पनि तपाईँलाई भिसा लागेन भनेर तपाईँले उ गर्नु पर्दैन। तर हामी त्यहाँ हुनेछौँ र येशू ख्रीष्टसँगै हामी उदाहरण यो राज्यमा प्रवेश गर्नेछौँ, शासन गर्नेछौँ। त्यसैले भूकम्पहरू बढ्नु, हैन, हल्लाहरू हुनु, युद्धहरू हुनु, महामारी हुनु, अनिकाल हुनु, यो सबै कुरा प्रियहरू परमेश्वरले अगाडिबाटै हामीलाई भनिदिनु भएको छ। हामी अतालिनु पर्ने छैन, आतिनु पर्ने छैन, विचलित हुनुपर्ने छैन। त्यही भएर त येशूले यूहन्ना 14 अध्याय भन्नुहुन्छ, तिमीहरूको हृदय विचलित नहोस्, म मेरो पिता कहाँ गइरहेको छु, म ठाउँ तयार पार्छु, आउँछु, तिमीहरूलाई लान्छु। कति प्रतिज्ञाहरू छन् बाइबलमा, हेर्नुहोस् त। त्यसैले हामी आतिनु पर्ने छैन। त्यति मात्र होइन, हेर्नुहोस् त, यो संसारमा आज मानिसहरू कति भ्रष्टतातिर लागिरहेका छन्। झन्झन अहिले मानिसहरू धर्मी भए जस्तो देखाइरहेका छन्, ढोङ्गी भइरहेका छन्, नाटक गरिरहेका छन्। एक दिन उनीहरूलाई परमेश्वरले प्रश्न गर्नुहुनेछ, हैन? येशू ख्रीष्टले के भन्ने तिनीहरूसँग के छ जवाब? तर आज मण्डलीसँग जवाब छ, आज मण्डलीसँग जवाब छ प्रिय, हामीसँग उत्तर छ। येशूले जसरी चेलाहरूलाई उत्तर दिनुभयो, अनि हामीसँग त्यो उत्तर छ, बाइबल हामीलाई दिएको छ। अनि हामी येशू ख्रीष्टको अगाडि, सिंहासनको अगाडि हामी एकदमै साहससँग जान सक्छौँ। के आज संसारको मान्छे यसो गर्न सक्छन्? सक्दैन। त्यसकारण आज हामीले उनीहरूलाई प्रेम गर्न, उनीहरूलाई वास्ता गर्न, उनीहरूलाई सुसमाचार प्रचार गरिरहन आवश्यक छ। हामी चाहिँ बारम्बार सुसमाचार प्रचार गर्नको निम्ति तयारी हुन्छौँ। प्रभुको दास चार्ल्स स्पर्जन भन्ने व्यक्तिले भन्नुभयो, दुईटा कुरामा मण्डलीका विश्वासीहरू अत्यन्तै अत्यन्तै कम उपस्थित हुन्छन्। एउटा प्रार्थना, अर्को सुसमाचार। प्रार्थना र सुसमाचारमा अत्यन्तै कम उपस्थित। त्यसकारण प्रार्थनामा हामी उपस्थित हौँ, सुसमाचारमा हामी उपस्थित हौँ। यो कुराले चाहिँ परमेश्वरको राज्यलाई महिमित बनाउने कुरामा, अर्थात् बढाउने कुरामा चाहिँ यसले धेरै नै अगाडि गर्नेछ। अर्को एउटा चार्ल्स स्पर्जनले नि भनेको कुरा मैले सम्झेँ, परमेश्वरको वचन हामीले मानिसहरूलाई दिनु भनेको चाहिँ थुनिराखेको सिंहलाई खोलिदिनु जस्तै हो रे, बाँधिराखेको सिंहलाई चाहिँ खोलिदिनु जस्तै हो रे। अनि यसले केही न केही गर्छै गर्छ। सिंहलाई छोडिदिएपछि केही गर्दैन होला त? चुप्लाएर बस्छ होला त? बस्दैन। त्यसकारण परमेश्वरको वचन मानिसहरूलाई हामीले दिनै पर्छ। परमेश्वरको वचनबाट मानिसहरूलाई हामीले सिकाउनै पर्छ, सुसमाचार प्रचार गर्नै पर्छ। अनि यही गर्नेको निम्ति नै तपाईँ र म मण्डलीमा राखिएका छौँ। पहिलो कुरा हामी सुन्छौँ, सिक्छौँ, त्यसपछि मानिसहरूलाई हामी सिकाउँछौँ है। रिच अनि टिच अनि प्रिच भनेर चाहिँ बताइएको हामी पाउन सक्छौँ। त्यसैले आउनुहोस् हामी प्रार्थना गरौँ। आज हामी यो एउटा मिसनको हप्तामा पनि छौँ कि प्रभु भोजको सङ्गति हामी गर्दैछौँ। महिनामा एकपटक हामीले अघि योजनाहरू बतायौँ, दर्शनहरू बाँड्यौँ यहाँहरूको बिचमा। 12वटा मण्डली हुन सकुन् भनेर, यो वर्ष एउटा होस् भनेर प्रार्थनामा आउन एक घन्टा हामी आउन, घुँडा टेकौँ न प्रभुसँग। खोइ हामी प्रभुको राज्यको लागि तिर्खाएको, खोइ भोकाएको, आउँ। मानिस त रोटीले मात्र त बाँच्दैन, त्यस कारण आउँ अनि प्रभुसँग भनौँ, त्यसपछि जानको लागि तयार हौँ र जानेको लागि हामी अगाडि पछाडिबाट हैन सहायता गरौँ। यसरी हामी गर्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको सङ्गतिमा हामीले जे कुराहरू सुन्यौँ, तपाईँले कुनै पनि कुरा गुप्तमा राख्नु भएको छैन, प्रकट गर्नुभएको छ। महान घटनाहरू बाइबलमा भएका पुरा भए र पुरा हुँदैछन् र पुरा हुनेछन्। प्रभु हामी चुप लागेर बस्न सक्दैनौँ। प्रभु हामी तपाईँको वचनको वरिपरि बस्न चाहन्छौँ। साँच्चै नै प्रभु हाम्रो जीवनमा आउने विभिन्न खालका समस्याहरूमाथि हामी विजयी भएर अगाडि जानलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। चार्ल्स स्पर्जनले नै भनेका थिए, धेरै विश्वासीको मुख र पाउ नै चल्दैन। यदि हाम्रो मुख पनि चलेन अनि पाउ पनि गएन, चलेन भने हामी एउटा अपाङ्ग मण्डली जस्तो हुनेछौँ। त्यसै कारण प्रभु हामी रोमी 10:15 अनुसार सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर भनिएको छ। हामी जान चाहन्छौँ प्रभु, हामी बोल्न चाहन्छौँ, प्रार्थनामा माग्न चाहन्छौँ, मानिसहरूलाई तपाईँको वचनबाट बताउन चाहन्छौँ, घोषणा गर्न चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस्। हाम्रो आत्मिक जीवनका खडेरीपनाहरूमा पनि हामीलाई सहायता गर्नुहोस्। हामी कतिचोटि सम्बन्धहरूमा को अनिकालमा खडेरीमा बसिरहेका हुन सक्छौँ। हाम्रो परिवारमा, मण्डलीमा हाम्रो आर्थिक कुराहरूको खडेरी, बिमारीपनको खडेरीहरू हाम्रो जीवनमा भइरहेको हुन सक्छ प्रभु। साँच्चै नै यो खालको महामारी हाम्रो जीवनमा भइरहेको अनुभव भइरहेको हुन सक्छ प्रभु। हामीलाई गहिरोतिर जरा हाल्न र जीवनका उत्तर चढावहरूमा विचलित नभइकन, चिन्तित नभइकन प्रभु तपाईँमा पूर्ण भरोसा र विश्वासमा जिउन हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, हामी तपाईँसँग विशेष सहायता, शक्ति र बल माग्दछौँ। जसरी युसुफलाई जुन प्रकारको सतावटहरू भए तापनि उनी पिटमा, प्रिजनमा, प्यालेसमा भएको हामी देख्छौँ, खाल्टोमा अनि जेलमा, त्यसपछि दरबारमा पुगेको देख्छौँ। परमेश्वरले सबै कुरा मिलेर भलाइ नै गर्नुहुन्छ। साँच्चै नै प्रभु, हाम्रो जीवनमा पनि अहिले जे जस्तो भइरहेको छ त्यो हाम्रो आफ्नै व्यक्तिगत जीवन, परिवार, हाम्रा समस्या, हाम्रा बिमार, हाम्रा यी कुराहरूलाई हामी हेर्दैनौँ, तर प्रभु जे हुँदैछ हाम्रो जीवनमा भलाइ नै हुँदैछ भनेर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु हामी तपाईँको राज्यको निम्ति खडा हुन चाहन्छौँ, हाम्रा मुख र पावरलाई चलाउन चाहन्छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि, येशू प्रभुको नाम, आमेन।